मुख्य पूजा विधि, the how to.
ल, सामग्रीहरू जम्मा भए। अब जमरा कसरी राख्ने र कलश कसरी स्थापना गर्ने, जमरा उमाल्ने तरिका बताइदिनुस् न।
स्रोतहरूले केही चरणहरू भनेका छन्। जमरा उमार्ने प्रक्रिया अलि ध्यान दिएर गर्नुपर्छ। पहिलो काम बिउ तयार गर्ने। घटस्थापनाको एक दिन अगाडि नै जौ, गहुँ जस्ता अन्नका दानालाई सफा पानीमा भिजाएर राख्ने।
भिजाएर किन होला?
चोखो बालुवा वा माटोको लगभग 1-1.5 इन्च बाक्लो तह बनाउने।
अनि त्यो माटोमाथि बिउ छर्ने हो?
हो। तेस्रो चरणमा त्यो भिजाएको बिउलाई माटोमाथि सबैतिर पर्ने गरी फिजाएर छर्ने। त्यसपछि बिउ छोपिने गरी फेरि माथिबाट माटोको पातलो तह हाल्ने अनि हल्का पानी छम्किने। धेरै पानी हाल्नु हुँदैन नि, फेरि बिउ कुहिन सक्छ।
ए, हल्का मात्रै।
हजुर।
अनि कलश स्थापना नि, जमरा राखेको त्यही भाँडोमा गर्ने हो? यसको दिशा, मुख कता फर्काउने भन्ने पनि महत्त्वपूर्ण हुन्छ भन्छन् नि।
हो, त्यही जमरा राखेको भाँडोको ठिक बीचमा शुभ साइत पारेर मुख्य कलश मतलब घट स्थापना गरिन्छ। कलशको मुख प्राय पूर्व वा उत्तर दिशा फर्काएर राख्नु शुभ मानिन्छ।
पूर्व वा उत्तर।
हो, कलशलाई बीचमा राखेपछि वरिपरि फूलहरूले सजाउन सकिन्छ। अनि सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो जमरा राखेको भाँडोलाई पूजा कोठाको अन्ध्यारो अलि चिसो कुनामा राख्नुपर्छ, जहाँ सिधै घाम नलागोस्।
अँध्यारोमा राख्नुको कारण त हामीले अघि पनि भन्यौं, जमरा पहेँलो उमार्नलाई सामान्य घाँसभन्दा फरक, पवित्र देखाउन।
हो, ठिक भन्नुभयो।
अब आयो मुख्य पूजा विधि। शुभ साइत त एकदमै महत्त्वपूर्ण भन्नुभयो।
हो, ज्योतिषीय गणनाबाट निकालिएको शुभ साइतमै घटस्थापना गर्नु अत्यन्त महत्त्वपूर्ण मानिन्छ। त्यो साइतमा गरेको स्थापनाले देवी प्रसन्न भएर राम्रो फल दिनुहुन्छ भन्ने विश्वास छ। अनि पूजा गर्ने व्यक्ति पनि नुहाई धुवाई गरेर चोखो लुगा लगाएर पूर्व फर्केर पवित्र आसनमा बस्नुपर्छ।
पूजा कसरी सुरु गर्ने, संकल्प लिने भन्छन् नि, त्यो कसरी?
सुरुमा त आत्मशुद्धि, 3 पटक आचमन गर्ने। त्यो मन्त्र छ नि, ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः।
यो त सुनेको छु।
यसले शरीर र मनलाई पूजाका लागि तयार पार्छ। त्यसपछि हातमा जल, कुश, तिल, अक्षता लिएर संकल्प गर्ने। संकल्प भनेको चाहिँ म यो पूजा किन गर्दैछु भनेर देवीलाई प्रष्ट पार्नु हो।
ए,
जस्तै म आफ्नो गोत्र भन्ने गोत्रमा जन्मेको, आफ्नो नाम भन्ने, आज आश्विन शुक्ल प्रतिपदा तिथिका दिन नौ दुर्गा भवानीको कृपा पाउनका लागि यो नवरात्र व्रत पूजा अनुष्ठानको संकल्प गर्दछु, यस्तै केही।
संकल्पपछि सिधै देवीको पूजा सुरु गर्ने हो कि अरू देवताको पनि पूजा हुन्छ?
संकल्पपछि केही सहायक देवताहरूको पूजा गर्ने चलन छ। पहिले दियो बालेर अग्निको पूजा, मन्त्र ओम दीप नारायणाय नमः। अग्निदेवलाई पूजाको साक्षी मानिन्छ।
ए, साक्षी।
हो। त्यसपछि जल भरिएको कलशमा वरुण देवता र पवित्र नदीहरूको आवाहन गरिन्छ। अनि कुनै पनि काम बिना बाधा पूरा होस् भनेर विघ्नहर्ता गणेश भगवानको पूजा त अनिवार्य नै भयो।
गणेशको पूजा त हरेक शुभ काममा गरिन्छ नि।
हो, उहाँको त्यो प्रसिद्ध मन्त्र छँदैछ, वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
यी सबै सहायक पूजा सकिएपछि बल्ल मुख्य घटमा देवी दुर्गाको आवाहन गर्ने हो।
हो। अब मुख्य घटमा नवदुर्गा भवानीको आह्वान गरिन्छ। नवरातको पहिलो दिन देवी दुर्गाको प्रथम स्वरूप शैलपुत्री माताको पूजा हुन्छ।
शैलपुत्री।
हो, शैल भनेको पर्वत, पुत्री भनेको छोरी। पर्वतराज हिमालयकी छोरी जो दृढता र शक्तिकी प्रतीक हुनुहुन्छ। हातमा रातो फूल र अक्षता लिएर शैलपुत्री माताको ध्यान गर्ने अनि उहाँलाई त्यो घटमा आएर बस्न प्रार्थना गर्ने।
त्यो एक प्रसिद्ध आवाहन मन्त्र पनि छ नि, प्राय सबैले भन्ने।
छ नि, ओम या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः।
हो, यही मन्त्र।
यसको अर्थ हो, जो देवी सबै प्राणीहरूमा शक्ति स्वरूपले रहनुभएको छ उहाँलाई बारम्बार नमस्कार छ।
यो मन्त्रले देवीको आह्वान गरेपछि उहाँलाई पञ्चोपचार वा षोडशोपचार विधिले पूजा गरिन्छ।
पञ्चोपचार, षोडशोपचार भनेको?
मतलब 5 वा 16 किसिमका उपचार सेवा अर्पण गर्ने, जस्तै स्नान गराउने, पञ्चामृत शुद्ध जलले, वस्त्र चढाउने, सौभाग्यका सामग्री सिन्दूर, पोते आदि, चन्दन लगाउने, अक्षता, फूल चढाउने, धूप देखाउने, दियो बाल्ने अनि नैवेद्य भोग अर्पण गर्ने। यति गरेपछि पहिलो दिनको घटस्थापना पूजा विधि पूरा हुन्छ।
यही सन्दर्भमा हामीले जानकारी लिइरहेको स्रोत मेरो नेपाल मोबाइल एपबारे पनि थोरै कुरा गरौँ न। यसले पनि जीवनका विभिन्न पक्षमा मार्गदर्शन दिन्छ। मेरो नेपाल मोबाइल एप होइन, जसबाट आफै कुण्डली बनाएर आफूले चाहेको प्रश्न सोध्न मिल्छ। यो त एउटा व्यक्तिगत ज्योतिष जस्तै हो अनि प्रश्न सोधेको उत्तर तुरुन्तै पाइन्छ। निशुल्क पनि छ। हरेक दिन एउटा प्रश्न त सधैँ निशुल्क, अझ अफरको बेलामा त 5वटासम्म निशुल्क प्रश्न पाउन सकिन्छ। यसमा चाहिँ कुण्डलीको हरेक प्रश्नको उत्तर दिँदा हाम्रो लग्न, राशि, नवमांश, भाव कुण्डली सबै हेरेर अनि चलिरहेको ग्रह दशा, गोचर दशा, दशामा पनि त्यो 5 तहको हुन्छ नि, महादशा, अन्तर्दशा, प्रत्यन्तर दशा, प्राणदशा, सूक्ष्म दशा, ती सबैलाई ध्यानमा राखेर जवाब दिइन्छ। यो नेपालमा पहिलोपल्ट हो यस्तो सुविधा, विश्वमा अन्त कतै छैन अहिलेसम्म। आफ्नो व्यक्तिगत ज्योतिष, त्यो पनि सस्तोमा। अनि यही एपबाट जग्गा, घरको वास्तु मिलेको छ कि छैन त्यो पनि हेर्न मिल्छ। सबै थोक एउटै एपमा। अझ त्यसमाथि विशेषज्ञ ज्योतिषहरूसँग सल्लाह लिन पनि मिल्छ। आफूलाई लागेको प्रश्न जस्तै सम्बन्ध कस्तो छ, बिहे कहिले हुन्छ, किन ढिला भयो, आम्दानी कस्तो छ, हरेक प्रश्न सोध्न मिल्छ र उत्तर तुरुन्तै पाइन्छ।
जानकारीमूलक स्रोतहरूमा पहुँच हुनु त राम्रो कुरा हो।
साधना र समापन, the practice and conclusion.
घटस्थापना त 9 दिन लामो साधनाको सुरुवात मात्रै भयो। स्थापना गरिसकेपछि के कस्ता नियमहरू मान्नुपर्छ, त्यो जमरा र कलशको हेरचाह कसरी गर्ने?
हो, यो एक दिनको मात्र काम होइन, यो त 9 दिनसम्म चल्ने निरन्तर साधना हो। त्यो स्थापना गरेको घट, कलश र जमराको 9 दिनसम्मै नियमित पूजा र स्याहार गर्नुपर्छ। प्राय घरका सदस्यले हरेक दिन बिहान र साँझ 2 पटक नुहाई धुवाई गरेर चोखो भएर घटको पूजा गर्छन् अनि जमरामा थोरै शुद्ध पानी छम्किन्छन्।
पानी हाल्नु पर्यो हरेक दिन?
हो, थोरै। अनि यदि पूजा कोठामा अखण्ड दियो बालेको छ भने त्यो दियो 9 दिनसम्म निभ्न दिनु हुँदैन, निरन्तर बलिरहनुपर्छ।
ए, अखण्ड दियो?
हो, यो दैनिक पूजा, जमरामा पानी हाल्ने, अखण्ड दियो बाल्ने, यी सबैले देवीप्रतिको निरन्तर भक्ति, श्रद्धा र समर्पण देखाउँछ।
अनि गर्नुहुने र नहुने कुराहरू पनि होलान् नि? शुद्धता, सात्विक आचरणमा निकै जोड दिइन्छ होइन त?
एकदम। यी 9 दिनलाई त आध्यात्मिक शुद्धिकरणको समय मानिन्छ। त्यसैले शारीरिक सरसफाईमा ध्यान दिने, शुद्ध र सात्विक खाना खाने, मतलब शाकाहारी, लसुन प्याज नहालेको।
लसुन प्याज पनि बार्ने?
हो, सात्विक भोजनमा त्यो पर्दैन। अनि ब्रह्मचर्य पालन गर्ने, सत्य बोल्ने, कसैको नराम्रो नसोच्ने, नबोल्ने जस्ता नियममा ध्यान दिनुपर्छ भन्ने शास्त्रीय मान्यता छ। घरको वातावरण पनि शान्त, भक्तिमय बनाउनुपर्छ। यी नियमहरूले मन र शरीरलाई देवीको ऊर्जा लिन तयार पार्छ भन्ने विश्वास छ।
हामीले पहिलो दिन शैलपुत्री देवीको पूजा हुन्छ भन्यौं। 9 दिन 9 थरी देवीका रूप हुन्छन् हैन? छोटकरीमा भन्नुस् न, कुन कुन?
हजुर, 9 रात नवदुर्गाका 9 स्वरूपलाई समर्पित छन्। पहिलो दिन शैलपुत्री, दृढता। दोस्रो ब्रह्मचारिणी, तपस्या। तेस्रो चन्द्रघण्टा, शान्ति कल्याण। चौथो कुष्माण्डा, सृष्टि। पाँचौं स्कन्दमाता, वात्सल्य। छैटौं कात्यायनी, विवाह शक्ति। सातौं कालरात्रि, संहार सुरक्षा। आठौं महागौरी, पवित्रता शान्ति। अनि नौं दिन सिद्धिदात्री, सिद्धिमोक्ष।
हरेक दिन फरक देवी, फरक गुण।
हो, हरेक दिन देवीको एक विशेष स्वरूपको पूजा गर्दा साधकले शक्तिका विभिन्न आयाम र गुणहरूलाई अनुभव गर्न सक्छ भन्ने मानिन्छ।
दिनदिनै जमरा बढ्दै जान्छ नि, त्यसले के देखाउँछ?
त्यो बढ्दै गएको जमराले साधना कसरी अघि बढिरहेको छ अनि घरमा कसरी आध्यात्मिक ऊर्जा जम्मा हुँदैछ भन्ने कुरालाई आँखाले देखिने गरी देखाउँछ। यो भक्तको श्रद्धा र देवीको आशीर्वाद बीचको एउटा जीवन्त सम्बन्ध जस्तो हो। दशैं आउन लाग्दा त्यो पहेँलो पुर जमराले मनमा छुट्टै उत्साह र आशा ल्याउँछ नि।
साँच्चै समग्रमा हेर्दा त घटस्थापना एउटा धार्मिक कर्मकाण्ड मात्रै रहेनछ। यसले त परिवार, समाज, संस्कृति सबैलाई जोड्ने काम गर्दरहेछ।
निश्चय नै घटस्थापनाले दशैंको त्यो आध्यात्मिक आधार तयार पार्छ। त्यही आधारमाथि पारिवारिक भेटघाट, सामाजिक सद्भाव, संस्कृति हस्तान्तरण जस्ता कुराहरू टिकेका हुन्छन्। घरमा देवी स्थापना गरेर हामीले एउटा पवित्र माहौल बनाउँछौँ, जहाँ सम्बन्धहरू ताजा हुन्छन्, नयाँ पुस्ताले आफ्नो चलन सिक्छ, समाजमा राम्रो सन्देश जान्छ।
दशैंको रमाइलोलाई अर्थ दिने काम गर्यो।
हो, रमाइलोलाई केवल मनोरञ्जनमा सीमित नराखेर त्यसलाई गहिरो अर्थ र दैवी आशीर्वादसँग जोड्छ। अनि हरेक वर्ष यसले हामीलाई असत्यमाथि सत्यको जित हुन्छ भन्ने त्यो कहिल्यै पुरानो नहुने सन्देश पनि त सम्झाइरहन्छ।
यो सबै कुरा गर्दा मेरो मनमा एउटा विचार आयो, जसरी हामी यति विधि विधान गरेर बाहिर देवी स्थापना गर्छौँ घरमा, के त्यसै गरी यो पर्वलाई आफ्नै भित्र पनि हेर्ने अवसर बनाउन सकिन्छ कि? मतलब आफ्नै भित्रका नराम्रा बानी, विचार, रिस, राग जस्ता असुरहरूलाई चिनेर तिनलाई जित्ने प्रयास गर्ने अनि भित्र सकारात्मक ऊर्जा, शान्ति, आत्मविजय स्थापना गर्ने, यो एउटा सोच्ने कुरा हुन सक्छ कि?